मलाई चिन्नुभयो?
मलाई के अरे नाम चाहिँ सुनेको थिएँ पहिले।
लागिरहेका छु र
कणेल भन्ने।
अलि तल साइडमा जाऊँ है,
पारी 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 उतापट्टि सतबाटका लिएर साटो लिइहाल्नु सर।
अलि तलै जाऊँ न त्यो।
दर्शकवृन्द, यतिखेर दिलबहादुर घर्ती अब नेपालको विमानस्थलबाट बाहिर आउनुभएको छ र उहाँका परिवारजन सबै उहाँलाई भेट्नको लागि आतुर हुनुहुन्छ। नमिल्नु
यो साइड बस्नु कृष्ण दाइ, कृष्ण दाइ
संयोजक हुनुहुन्थ्यो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र आज यतिखेर दिलबहादुर घर्ती हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँ आउनुभएको छ र उहाँलाई हामी धेरै धेरै सम्मान गर्दछौँ।
माला सबैले लगाइदिनुहोस् है, माला लगाइदिनुहोस् है।
यहाँ धेरै सञ्चारकर्मी पनि आइपुग्नु भएको छ र हामी भन्छौँ यसपटक आज बिहान म अन्तर्राष्ट्रिय महासचिव जो यति लागि पर्नु भएको थियो, साँच्चै उहाँलाई म हृदयदेखि सम्मान गर्दछु। हामीले बोलेकै पनि थियौँ तपाईँको
अरू अरू यता पछाडि आउनु भयो हुन्छ है,
श्रीमानलाई 5 महिनाभित्र नेपालमा आइपुग्नुहुनेछ भनेको। मनिकाजी, तपाईँलाई कस्तो लागेको छ?
म एकदम खुसी छु, खुसी लागेको छ।
तमाम इन्द्रेणी हेर्नु भएको छ, अरू अरू सञ्चार माध्यमहरू पनि हेरिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ आज?
तमाम इन्द्रेणी अरू अन्य मिडिया हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई
यताको साथीहरू यता आउनु भयो नि हुन्छ है।
कृष्ण दाइको हात पारिदिनु, जीवन सरको हात पारिदिनु, जीवन सर।
तपाईँहरूको सहयोगले मैले आज मेरो श्रीमानलाई पाउन सफल भएँ। मेरो श्रीमानले पनि नेपाली भूमिमा पाइला टेक्न सफल हुनुभयो। उहाँहरूलाई मैले अब उहाँहरूको सहयोगलाई मैले जुनी जुनीसम्म पनि ऋणी छु भन्न पनि चाहन्छु र उहाँहरूलाई मैले हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
दर्शक पनि म एउटा कुरा यहाँ राख्न एकदम विवश छु, किनभने हामीले प्रेमबहादुर राई होस् अथवा रामचन्द्र तिमिल्सिना होस्, अनगिन्ती मुद्दाहरू भए र जसरी हामीले यहाँ पहिला कुनै पनि मिसनहरू सुरु गर्दाखेरिमा बडा धैर्यताका साथ बडा सबैलाई भावनात्मक गर्छौँ, तर पछाडि मानिसहरू गुनासाहरू छन् धेरै संसारबाट।
जीवनजी यता उहाँलाई यताबाट
मलाई इन्द्रेणीमा पनि प्रेमबहादुर राई अभियानको लागि यहीँ किशोरजी आउनु भएको छ। मलाई पटक पटक भनेपछि म इलामको दानाबारी गएको थिएँ, कलाकारको सिङ्गो टिम लिएर जाँदाखेरिमा झन्डै उहाँहरूले 1 लाख जति खर्च गर्नुभएको थियो, मात्र इन्द्रेणी मात्र एउटा मिडिया भएर गएको थियो।
ध्यान चाहिँ बनाएर खिच्नुहोस् है जीवनजी।
तर पछाडि जनतासँग सिधा कुरामा इन्द्रेणीले पैसा खायो भने मलाई यति चित्त दुखिया छ। वास्तवमा यहीँ हुनुहुन्छ यहाँहरू, तर वास्तवमा यहाँबाट इलामसम्म जाँदाखेरि त्यत्रो कलाकारहरूलाई खर्च लाग्दैन, त्यस कारण यहाँ त्यत्रो खर्च भएछ त्यो कसरी? र मैले बिहान वर्षमान पुन ऊर्जा मन्त्रीसँग पनि कुरा गरेको थिएँ, उहाँले भन्नुभएको थियो यो मुद्दामा आएको पैसा जीवन रोकाजी, दिपेश पुनजीले अस्ति भन्नुभएको थियो 1 रुपियाँ पनि नराखिकन त्यो पैसा एक हप्ता अथवा 1 महिना 2 महिनाभित्र उहाँहरूले सबै यस्तै पीडितलाई बाँडिसक्नुहुन्छ, त्यो पछाडि यो भनेर उहाँले भन्नुभएको थियो। जे गर्नुहुन्छ म यति भन्छु, किनभने फेरिस्त हुनुपर्छ आइसकेपछि भनेर उहाँले जो मैले यो जुन दिलबहादुर घर्ती बचाउ अभियान छ, यो टोलीले आजसम्मका टोलीहरूले गाईको अहिलेसम्म रामचन्द्र तिमिल्सिनाको आएको पैसा 35 लाख रुपियाँ गाविसमा छ, अझसम्म कसैलाई दिएको छैन, नगरपालिकामा छ। अरू यस्तै राखेर आफ्नो गर्ने कि समस्या पारेकालाई दिने भन्ने कुरो यहाँहरू गर्नुहुन्छ। मलाई विश्वास छ दिलबहादुर घर्तीजीको तपाईँसँग बचेको पैसा सबैभन्दा फेरिस्त भएर संसारमा पुग्नेछ। इन्द्रेणीले त जहाँबाट उठ्या हुन्छ, जसलाई जे भन्छ जस्ताको तस्तै दिने हो। उहाँहरू कति लागिराख्नु भएको छ, हाम्रो सरहरू हिक्मतजीहरू आएर उहीँबाट कति साथ दिनुभएको थियो, त्यस कारण तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई कस्तो लागिरहेको छ अहिले? तपाईँहरू अन्तर्राष्ट्रिय सेवा समाज यति लाग्नु भएको थियो, आज यति चाँडै यहाँ ल्याइ पुर्याउनु भएको छ।
रोल्पाली सेवा धेरै खुसी लागेको छ। हामीले अभियान सुरु गरेर पनि हामीले 3 महिनाभित्र चाहिँ हामीले रकम सङ्कलन गरेर चाहिँ 6 महिनाभन्दा अगाडि नै ल्याउन सक्छौँ भन्ने एउटा होप थियो। त्यो हामीले त्यो अनुसार हामी सबै तमाम रोल्पालीहरू र रोल्पालीहरूको एउटा अभियानलाई तमाम नेपालीहरूले चाहिँ देश नेपालीहरूले सहयोग गर्नुभयो र सबै तमाम रोल्पाली र तमाम नेपालीहरूमा म सबभन्दा पहिले हार्दिक नमन टक्राउन चाहन्छु, किनकि हाम्रो अभियानले हाम्रो एकजना दाजुलाई चाहिँ नेपाली दाजुलाई चाहिँ नेपाल ल्याउन एकदम महत्त्वपूर्ण सहयोग गर्नुभयो। एकदम खुसी छु।
संयोजकजी, तपाईँलाई कस्तो लागिरहेको छ अहिले? तपाईँ के भन्नुहुन्छ तमाम देश विदेशका दर्शकलाई? अभियन्ताहरू हुन्छन्, अभियन्ताहरू पनि पछिल्लो समयमा एकदम विवादमा आइरहेका छन्, यतिखेर तपाईँ के कुरा गर्नुहुन्छ ल भन्नुहोस् त इन्द्रेणीमा।
होइन, यो सर्वप्रथम चाहिँ आज यो विगत 2 वर्षदेखि साउदी जेलमा भएका दिलबहादुर घर्ती मगरलाई स्वदेशमा हामीले स्वागत गर्नु पाउँदा हामी धेरै खुसी छौँ। र विशेष गरी यो दिलबहादुर घर्ती मगर जो हाम्रो रोल्पाको पनि हुनुहुन्छ र हामीले विभिन्न रोल्पाका विभिन्न सम्पूर्ण अग्रजहरू आदरणीय सम्माननीयदेखि लिएर सम्पूर्ण देश विदेशमा रहेका सङ्घ संस्था सबैसँग हामी समन्वय गरेर एउटा कमिटी बनायौँ र दिलबहादुर बचाउ अभियान बनायौँ। त्यसको 2 महिनामै हामीले आफ्नो लक्ष्य पुरा गरेका छौँ। र यस अवस्थामा देश विदेशमा म सम्पूर्ण यो दिलबहादुर बचाउ अभियानलाई सहयोग गर्नुहुने विभिन्न प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अभियन्ताका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र जहाँसम्म तपाईँले भनेको छ यो विभिन्न अभियान अलिक विवादित हुने कुराहरू छन्, कतिपय कुराहरू अब आफआफ्नो सङ्घ संस्था र विभिन्न चाहिँ अभियन्ताहरूले आफआफ्नो एउटा लक्ष्य लिएका हुन्छ, आफआफ्नो उनको नीति कार्यक्रम हुन्छ, आफआफ्नो बनाएका हुन्छन्। त्यो सम्बन्धित सङ्घ संस्थाले जवाफ दिने कुरा हो। जहाँसम्म हाम्रो कुरा के छ भने दिलबहादुर घर्ती बचाउ अभियानमा हामीले उहाँको लागि करिब जति ब्लड मनी हामीले त्यो परराष्ट्र मन्त्रालयबाट पठाएका छौँ, त्योभन्दा हामीले बचेका रकमहरू हामी केही दिनभित्रमा उहाँहरूसँग सल्लाह गरेर पत्रकार सम्मेलन हामी देश विदेशमा हामी विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूसँग सल्लाह गरेर हामीले यो पैसालाई धेरै एउटा कोषमा लागेर लामो समयसम्म चलाउने त्यस्तो हामी सोचेका छैनौँ। किनभने यो हाम्रो अभियान हो र यो अभियान हामीले दिलबहादुर बचाउ अभियानको निम्ति हामीले सुरु गरेको अभियान हो। त्यो अभियानमा हामीले सहयोग उठाउँदै जाँदै गर्दाखेरि उहाँलाई प्राप्त गर्ने उहाँको लागि चाहिने रकमभन्दा ठ्याक्कै तलमाथि हुने कुरा स्वाभाविक कुरा, त्यसमा केही बढी झन्डै 1 करोड जति पैसा उठेको छ। बचेको रकमलाई हामी केही दिनभित्र सरसल्लाह गरेर यस्तै अरू चाहिँ वैदेशिक रोजगारमा गएका पीडितहरू अर्थात् नेपालमा पनि मैले देखिरहेको छु थुप्रै क्यान्सर पीडितहरू छन्, विभिन्न ब्लडको क्यान्सरहरू धेरै कुराहरू आइरहेका छन्।
मृगौला पीडितहरू।
यस्तै कुराहरूलाई हामीले यसो एउटा खालको जो अहिले नै तत्काल जो धेरै आवश्यकता पाएका केही पीडितहरूसँग हामी सल्लाह गरेर यो हामीले चाहिँ बचेका रकमहरू केही अब के अरे हाम्रो मनिका दिदीको जो उहाँले 2 वर्षदेखि निरन्तर उहाँको श्रीमानलाई मुक्त गर्नको निम्ति उहाँले विभिन्न एक्लै भए पनि उहाँ अहोरात्र खट्दाखेरि उहाँका केही खर्च पर्चहरू व्यक्तिगत भएका छन्, त्यसलाई पनि हामी केही मिलाउँछौँ र बचेका रकमलाई हामीले यस्तै अरू पीडितहरूलाई हामी तुरुन्तै चाहिँ हस्तान्तरण गर्छौँ।
हस् दर्शकवृन्द, मनिका घर्ती इन्द्रेणीमा जब हामीले गीत गाउँदै थियौँ, कृष्ण बजगाई भूमिका बयक राम्रो इन्द्रेणीका बहिनीहरूले गाउँदा उहाँ भक्कानिएर रुनुभयो। सायद हामीलाई त्यो दिन धेरै कारुणिक छ। तर तमाम नेपालीहरूले संसारभरिबाट बसेका नेपाली, विशेष गरी रोल्पाली, अन्तर्राष्ट्रिय रोल्पाली समाजले जुन एउटा पहल गर्यो र एउटा व्यक्तिलाई पर्दा सबै नेपालीले आँट्यो भने कति चाँडो मुद्दा सफल हुन्छ। तर विश्वास घट्नु हुँदैन, विश्वास मानिसले गिराउनु हुँदैन। यस्ता तमाम दिलबहादुर घर्तीलाई ल्याउन तयार छन् नेपाली। तर कार्यक्रम आयोजकहरूले, अभियन्ताहरूले आफ्नो विश्वासमा अझ बढी कसी लगाउनु पर्दछ, म यो भन्दछु।
जे होस् आज मलाई महसुस एकदम खुसी पनि, धेरै खुसी पनि छु र त्यति दुःखी पनि छु, किनकि मेरो कारणले गर्दा सबै नेपाली दाजुभाइ पत्रकार मिडिया लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनुभयो।
तपाईँहरूले पनि यो गऱ्यौँ, हामीले यस्तो यस्तो गर्ने भने निर्णय त
त्यसमा मैले अब के नै भन्न चाहन्छु र खै मैले यही दुई शब्द बाहेक मैले के नै दिन सक्छु र।
दाइ, तपाईँसँग त्यसो धेरै कुराहरू हामीले पहिले गरिसकेका छौँ।
हजुर,
यस्ता नेपाली युवाहरू जसले प्रवासमा गएर जसरी त हजुरले पाएको जस्तो दुःख नपाउनको लागि अन्य युवाहरूको लागि दाइको छोटो सन्देश चाहिँ के छ?
मैले प्राय ज्याहोस् साउदी अरबमा देखेको र भोगेको छेन। ज्याहोस् अहिले साउदी अरबको घटना हेर्दा ज्याहोस् एकदम नराम्रो छ, किनकि अहिले साउदी अरबमा धेरै बिग्रिसकेको छ। कम्पनीमा पनि साहुले त्यत्तिकै चोरीको आरोप लगाएर पठाउने गरिरहेछ। त्यसपछि त्यहीबाट सब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहनु होला, त्यहीबाट आग्रह गर्न चाहन्छु।
दिदी, जस्तो म आजको दिनमा जसरी तपाईँले हामीले सम्भव हुँदैन जस्तो लाग्थ्यो त्यति बेला तपाईँका आँखाभरि ती बगेका आँसुका भेल मात्रै देखिन्थ्यो जति बेला पनि, आजको दिनमा महसुस कस्तो भइरहेको छ?
आजको दिनमा एकदम म खुसी छु, किनकि जुन दिन तपाईँले मलाई भेट्नुभयो त्यो दिनको स्मरण गरेर त्यो दिनलाई सम्झेर सायद भर्खरै अहिले भर्खरैको जस्तो लाग्छ मलाई, ताजा ताजा जस्तै लाग्छ कि अब हामीहरू एकजुट भएपछि सबै चिज सम्भावना हुँदो रहेछ कि अबका दिनमा पनि यस्तै मेरो श्रीमान जस्तै जेल पर्नुहुने, यस्तै दुःखमा पर्नुहुने को आफन्तजनहरूलाई मैले के भन्न चाहन्छु भने जेल पर्ने मित्रहरूलाई, दुःखमा पर्ने मित्रहरूलाई र के भन्न चाहन्छु भने आफू पनि अब जुन ठाउँमा गयो त्यो ठाउँ अनुसार सजग हुने र अर्को कुरो अब आफूले मात्रै सहयोग मागेर हुँदैन, अरूलाई पनि सहयोग दिने भावना बोक्नुपर्छ र सहयोग सम्पूर्ण सहयोगीदाताहरूले सहयोग दिएर आज उहाँलाई नेपाल ल्याइ पुर्याउनु भयो। र यसमा अब सम्पूर्ण मिडियाकर्मी, मेन कुरो त मिडियाकर्मीले अब अनलाइन इन्टरनेट मार्फत विभिन्न ठाउँमा देश विदेश पुर्याइदिनु भयो र पुर्याएर पनि उहाँहरूले मेरो पीडालाई एक खालले महसुस गरिदिनु भयो। आफ्नो पीडा सम्झेर विदेशको त्यस्तो चर्को घाममा दुःख गरेर आफ्नो गाँस कटाएर एक दिनको नास्ता कटाएर मेरो श्रीमानलाई बचाउने सहयोग गर्नुभयो। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि तपाईँहरूको अबको दिन पनि यस्तै मै जस्तै हजारौँ चेलीबेटीहरूको दुःख पीडालाई अझै अब नयाँ तरिकाले अगाडि बढाउने सफलताको शुभकामना पनि दिन्छु र तपाईँहरू सबैलाई धन्यवाद पनि दिन्छु।
धन्यवाद।